नमस्ते सबैजनालाई, म उत्तम निरौला। मैले टिकटक स्क्रल गर्दै गर्दाखेरि हैन दुई चारजनाको भिडियो यस्तो देखेँ कि एलिजे आयुष जो भाइरल छन् हैन, उनीहरूलाई नेपालीले माथि उठायो अरे र नेपालीले नै अहिले तल झारे अरे। नेपालीले चाह्यो भने के गर्न सक्दैन त भनेर अभिव्यक्ति दिएको भिडियो देखेँ क्या। ल अब म तपाईँहरूलाई एउटा च्यालेन्ज दिन्छु, तपाईँले चाहेको मान्छेलाई माथि उठाउनुहोस्। ल ल उठाउनुहोस्, तपाईँले चाहेको मान्छेलाई टिकटकमा भाइरल बनाउनुहोस्, त्यसै गरी प्रोग्रेस गर्ने, उन्नति गर्न सक्ने बनाउन सक्नुहुन्छ? डेफिनेटली तपाईँले सक्नुहुन्न क्या। मान्छे जुन पोटेन्सियल, जुन क्षमता लिएर जन्मेको हुन्छ नि, त्यही चिजको लागि काबिल हुन्छ क्या। तपाईँ अरूलाई खेद्न, अरूलाई होच्याउन, अरूलाई घृणा गर्न, नेगेटिभ भाइब्स छर्नको निम्ति तपाईँ जन्मिनु भएको हो भने तपाईँ त्यही चिज नै गर्नुहुन्छ जीवनमा। तपाईँबाट अरू अपेक्षा हुँदैन क्या। तपाईँले अरू थोक गर्नै सक्नुहुन्न। नेपाली समाज यस्तो समाज हो नि, दाजुको छोरो अमेरिका गयो, रातभरि छटपटिएर सुत्न सक्दैन मान्छे क्या। यता छिमेकीको छोराले लोकसेवा पास गर्यो होइन, मान्छे छटपटिएर सुत्न सक्दैन। त्यति धेरै चाहिँ तपाईँको जलन हुन्छ, मनमा पीडा हुन्छ क्या। आफ्नो सन्तानले गर्न नसक्दाको पीडा हुँदैन, आफूले गर्न नसक्दाको पीडा हुँदैन, कसरी गर्न सकिन्छ भन्नेको सोध हुँदैन, सोधी खोजी गरेर उन्नति कसरी गर्नेपट्टि मान्छे जाँदैन। तर अर्काले गर्दा यति बेसी जलन हुन्छ, डाह हुन्छ, ईर्ष्या हुन्छ। कोही मान्छे लड्दैमा नि, एक बल्ड्याङ लड्दैमा त्यति धेरै हाँस्नु पर्दैन क्या, त्यति धेरै उत्सव मनाउनु पर्दैन क्या। त्यो लडाइँ उसको अनुभव हुन्छ क्या भोलि। त्यो अनुभवले उसलाई अझै धेरै उचाइमा पुर्याउनको निम्ति चाहिँ मद्दत गर्छ। त तपाईँ जति बेसी अर्कालाई खेद्नुहुन्छ नि, त्यति बेसी तपाईँ पछि पर्नुहुन्छ क्या। खेदिने मान्छे अगाडि र खेद्ने मान्छे पछाडि हुन्छ। उमेरका कारणले बोल्न ढङ्ग भएन हैन, सबै मान्छेले चाहिँ के के र के के भन्दाखेरि उठ्छ, रिस उठ्छ, स्वाभाविक हो नि, कसलाई रिस उठ्दैन। बोल्यो होला, केही शब्द बोल्यो होला, उमेरका कारणले पनि हामीले एक्सक्युज गर्नुपर्छ क्या, एक्सक्युज दिनुपर्छ। हामीले नेपाली समाजमा देखेका छैनौँ र 40-45 वर्ष पुगेको कुनै बाउ आमाहरू होइन, उसका बाउ आमाकामा टिका लाउन जाँदैन क्या, नदेखेको। र हामीले नेपाली समाजमा बाउ आमाका कथा भन्ने अरे नौ नौ महिना चाहिँ गर्भमा राखेको भन्ने कथा भन्नेहरू जति हुनुहुन्छ नि होइन, नेपाली समाजलाई सूक्ष्म अध्ययन गर्नुहोस् न तपाईँहरू। बाउ आमा मर्दा मात्रै त्यो कपाल खौरेर क्रियापुत्री गर्न जान्छ क्या, त्यो चिज हामीले देखेका छौँ। त्यो त बिचरा बालक हो क्या, बालक बालिका हो, भर्खरका युवा युवती हुन्। त्यति बेसी नखेद्नु होला, हेर्दै जानुहोस्, तपाईँका दशौँ पुस्ताले पनि गर्न नसक्ने प्रगति गरेका छ। आफ्नो क्षमताले एकताल आफ्नो ऐनामा हेर्नुहोस् न, खेदेर अर्कालाई केही पनि प्राप्ति हुँदैन, तपाईँले पछि पर्ने हो है। Anyway, thank you so much for watching. Lots of love, have a nice day. पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला है त।